हेलो नमस्ते गाइस, आज चाहिँ हामी बेहुली भगाउन आइरहेको। डुली भगाइन्छ अरूले त साँझमा भगाइन्छ न, हिम्मत हुनु पर्यो नि दिउँसो डुली भगाउन। चक छ त यार सोल्टिनीहरू त। सोल्टिन चाहिँ बिहा गर्दैछ केटाहरू आज बब्बाल न भेनाहरूसँग पनि आमा यिनी अनि यिनी चाहिँ खाली छ है। ल भ्याके जिन्दगी सुन पियो है केटीले आफू। हेलो नमस्ते गाइस, आज चाहिँ हामी बेहुली भगाउन आइरहेको छ होइन। हाम्रो केटाहरू चाहिँ यहाँ छ, सोल्टीहरूसँग चाहिँ यता छ होइन। हाम्रो सोल्टीले चाहिँ यता सोल्टिनीहरूसँग भलाकुसारी गरिरहेको छ। कस्तो आमामामा सोल्टिनीहरू फेरि थुप्रै आएको छ कि छोड्न पनि, अरू सोल्टिनीहरू पनि लानुपर्छ क्या हो। केटाहरू के छ विचार, के छ ब्रो? लाने हो सोल्टिनीहरू त टन्न आएको छ त। आमामामा चुवाक चुवाक छ त यार सोल्टिनीहरू त होइन। हल्का यसो के हो भेनाहरूलाई देखेर लजाएको क्या। हाम्रो सोल्टिन चाहिँ बिहा गर्दैछ केटाहरू आज बब्बाल। आमा ऊ चाहिँ माइक्रोसफ्टको सफ्टवेयर इन्जिनियर हो।
त्यस्तो चाहिँ नभन होला।
हो के आमा साली यार, ऊ साइडमा उभिएको साली चाहिँ पट्टिपट्टि कति ह्यान्डसम हो के, ए ब्युटिफुल हो के। आमा को है क्या आयो फेरि अर्को आयो। ल यहाँ त बाइकको भिडन्त होला जस्तो चाहिँ दुलाको दाइ चाहिँ यहाँ है। यो चाहिँ नेपालमा पनि लन्च भएको छैन यो बाइक, अहिले नेपालमा आइसकेको छ, सिधै इन्डियाबाट आएको छ है गाइस यो बाइक। अनि यता पनि हामी देख्न सक्छौँ, यहाँ चाहिँ हाम्रो ब्रदर हेर्नु न आमा बुलेट। ओइ अब चाहिँ हामी ट्याक्क डुलीलाई भगाएर लानेछौँ। हामी फेरि मरहरू त दिनदाडै हो कि, हामीहरूले त दिनदाडै डुली भगाइन्छ, अरूले त साँझमा भगाइन्छ न, हिम्मत हुनु पर्यो नि दिउँसो डुली भगाउन त। हामी जस्तो आमा हामी त दिउँसै भगाइदिने हो कि। कस्तो छ विचार दुलाको? दादा चाहिँ उहाँ हुनुहुन्छ होइन?
भाइको बिहे हुँदैछ, म त्यत्तिकै पनि खुसी छु, त्यो पनि आफ्नै साली फेरि।
होइन आमा सिधै दिउँसै भगाइदिने, अरूले त रातिमा भगाउँछ, हामी त सिधै दिउँसै काण्ड।
दिउँसै हो क्या, दिउँसो भगाउने हिम्मत पनि चाहिन्छ के।
आमा केटाहरूको यहाँ बाइकको लक्सर छ होइन। अझै 15वटा 20वटा बाइक त बाटोमा डिले भइरहेको छ। सालीहरूसँग पनि यसो सेल्फी हान्नुपर्छ क्या, यसो भिडियो हानिदिनु न। हेलो सालीहरू, हामी भेनाहरूलाई पनि यसो हेरौँ न, यसो सेल्फी हानौँ न भेनाहरूसँग पनि। आमा त्यो मै पनि दिनभर त्यसो नगरौँ न। आमामा के हो यार, आमा हेर्नु न फेस। ल कसलाई मन पर्यो है? यिनी चाहिँ रिजर्भ भइसकेको ब्रदरको होइन, गयो बाइक फिर्ता गर्न, अब सत्त गाडीमा चढ्छ। अनि यिनी चाहिँ खाली छ है। ल भ्याकेन्सी ओपन छ, आज हामीले लान पनि सक्छ है। फेरि दिनेश भाइले पनि लान सक्छ है आज। फेरि लाने हो र भाइ? कुन चाहिँ मन पर्यो भन न, कुन चाहिँ मन पर्यो? दुईवटा त भ्याकेन्सी खाली छ त। दुला राजा चाहिँ यहाँ ट्याक्क छ है। ल अब के हो, के छ, कस्तो फिल भइरहेछ आजको यस्तो बिहा गर्दैछ फर्स्ट टाइम होइन? अब बिहा त फर्स्ट टाइमै गर्ने हो, सेकेन्ड टाइम गऱ्यो भने त अर्कै काण्ड हुन्छ।
राम्रो पनि फिल भएको छ, प्लस नर्भस।
हजुर आजको रात कहिले होला जस्तो भएछ तिमीलाई? मलाई होइन, मलाई त मामामा त्यो सम्झिँदा पनि के कसरी भन्ने शब्दै छैन, के कसरी बयान गरौँ भन्ने कुरा यार। I am still single छु के होइन। भ्याकेन्सी कसैले छ भने है भन्ने, यहाँ दुईजना भ्याकेन्सी छ, दुईजनामा फेरि पढ्न पनि सक्छ फेरि। मेरो पनि यस्तै खतरा। अब ल डुलीलाई चाहिँ अब हाम्रो दुला राजालाई चाहिँ राइड गर्नु खोजिरहेको छ होइन। डुली चाहिँ अलिकति नर्भस भइरहेको छ होइन, अलिकति बब्जालु फिल दिइरहेको छ के। आमामामा केटाहरू चाहिँ सल्लाह गर्दैछ है कसरी कुन बाटो जाने भन्ने। फेरि दाईहरू आयो भने न, केटीको दाईहरू आयो भने त बर्बादै हुन्छ नि। आमामामा सल्लाह गर्दैछ उनी चाहिँ डुली होइन, सोल्टी चाहिँ यता छ है ट्याक्क होइन। यता चाहिँ हाम्रो दादाहरू भान्जा सिरोहरू हुनुहुन्छ। आमामा तिमीले लाने भाइ? आमा हाम्रो चाहिँ यता ग्यादरिङ भइरहेको छ कि यो चोकमा ट्याक्क कस्तो शीतल छ कि यस्तो गर्मीमा पनि होइन। केटाले है लगायो है, ल अब चोड्यो, अब जिन्दगी सुन पियो है केटीले आफ्नो सोल्टीको लागि। आमामामा ए या वा यस्तो सिनेमेटिक दिन जस्तो लागेको छ कि फेरि, तर हुँदैन कि यो मेरो उस छ नि होइन। के भइरहेछ अब भगाउँछ के सोल्टीले। यहाँ चढिसकेको छ के सोल्टीले, अब सोल्टिनीलाई राखिसकेको छ। अब हामी बबाल तरिकाबाट रफ्तार राइड हान्नेछौँ होइन। दाजुले फेरि सालीलाई होइन, घरमा बुढी भए पनि सालीलाई टाँटिरहेको छ के, के भएको यार आजभोलि।
यता हाम्रो दिनेश भाइले पनि
उमेरले बुढो भए पनि मन बुढो भएको छैन नि भाइ।
के हो दिनेश भाइ, दिनेश भाइले पनि राइड हानिदिएको। ल भगायो केटाहरूले। आमामामा सोल्टिनी भयो, ले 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 हान्यो सोल्टीले, हान्यो हान्यो। आमामामा आइफोन 70 प्रो म्याक्स हान्ने सोल्टिनीले फेरि। आमामा ल ल यता फेरि केटाहरू आमामामा भगायो। ए हाने चाहिँ केटाहरूले त के हो, भेनाले पनि साली बोक्दै आएको छ त। ल केटाहरू हो आमामामामा केटाहरू डुली भगायो है केटाहरू। ले ए भगायो भगायो। ओए गाउँलेहरू आयो, डुली भगायो हामीले। ओ आयो आयो आयो। ओए केटाहरू बबाल यार बबाल आमामा ल आयो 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 बबाल बबाल यार यस्तो त आमामामा। ल उही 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 बाटो फेरि हरिफ अफ रोड छ क्या होइन, तर पनि हामी हार खान्न के। डुली त जसरी पनि भगाउने हो के, बाटो बिगारोस् नबिग्रोस् होइन, डुली चाहिँ भगाउने हो के। आमामा ल है ल आउँदैछ आउँदैछ, ल डुलीहरू आउँदैछ। ल फाइनल्ली हामी डुली भगाउन सक्सेस भएको छ। आमा सोल्टिनी गाउँमा आइसक्यो गाइजहरू। अब यहाँ बबाल हामी घर पुग्नेछौँ। घरमा पनि थाहा छैन होइन, सरप्राइज दिने हो नि। फाइनल्ली हामी गाउँ आयो होइन ब्रो, कस्तो फिल भइरहेछ?
बाटो धेरै अप्ठ्यारो थियो, डर लाग्यो हल्का।
अनि अफरोड त आमामामा सालीहरू पनि आयो त, छोड्न आउँदा आउँदा यतै बास बस्छ जस्तो लाग्छ यार। के हो सालीहरू त छोड्न आउँदा आउँदा यतै बास बस्छ जस्तो छ नि।
गर्मीले गर्दा अलिकति
गर्मीले
रमाइलो भइरहेछ।
ल ल ल
सालीलाई नि फेरि सालीलाई पनि भगाइदिनु जस्तो पनि।
के छ साली नानी विचार?
भेनालाई भगायो भने जान्छु।
हो र आमामामा हो र भगाउने हो र भेनाजु साली?
ए केटा कुरो
लाने हो र भेना?
ल ल ल फेरि डबल होइन कम्बो प्याक होला है साली पनि। अँ अँ कि आफू पनि हो र बहिनी? ए बहिनी भनेको चाहिँ आमामा
हिरैमा सजाइदिनु।
आमामा डुली भगाएर ल्याएको छ केटाहरू। अनि हात समात्दै पुरा हात समाउँदै आएको छ त। लजाउटी झार जस्तै लजाउँछौ। अलि लाइटिङ मिलेन कि। यही आमामा सोल्टिने त बबाल रोमान्टिक रहेछ त। ओके भगाएर ल्याएको छ गाउँलेहरू, ल हान खान आउनु पर्यो। ल फाइनल्ली हामी डुली ल्याएको छ। आमामामा डुली हेर्नेको भिड हेर्नु न। हामी घर आउनलाई आइपुग्न लागिसक्यो है। ल है डुली ल्यायो हामीले। खोइ यहाँ के भइरहेको छ? खोइ के हो नुहाइदिने सालीहरू आएको छ भनेर ह्यान्डसम बन्न खोजेको क्या हो दाइ? ल यहाँ खोइ खोइ यहाँको मान्छेहरू खोइ आयो? यहाँ त भिड छ त। डुली ल्याइसक्यो हामीले। खोइ के भइरहेछ? हेलो बहिनी, भाउजू ल्याइसक्यो त हामीले। अँ खोइ आमा, होइन आमा कस्तो खुसी, पहिले थाहा थियो क्या हो, खुसी लागिरहेछ त घरमा त। ल ल खोइ खोइ यहाँ हेलो भाउजू, बुहारी आयो त के फिल भइरहेछ? जेठानी दिदी देउरानी ल्यायो त। खोइ दाइले त फेरि अर्को बुढी पनि ल्याउँछु भनिरहेको छ त, सालीलाई टाकिरहेछ त।
अर्को साली ल्याइदिनु पर्ला।
हो
साली सस्तै साली हुन्छ।
बुढीले भन्यो भने म नाइ भन्दिनँ है।
ल ल
लिएर आउने के?
के आमै बन्दुक लिएर बस्नुभयो क्या पहिले डुली ल्याउँछ भनेर?
हो यहाँ पसिना पसिना भइसक्यो के। अब गर्मी फेरि यति छ, दुलाको बाबा फेरि के गरिरहेको छ यहाँ भित्र जाऊँ न त। आमामामा, हेलो अङ्कल, छोराले डुली ल्याइसक्यो?
हजुर,
के पकाउनु भएको छ? छोराले डुली ल्याइसक्यो?
बुढी ल्याएको छैन, मैले चटनी बनाउने किल भन्दैछु।
पनि खाली छ है दुलाको बहिनी है, भ्याकेन्सी। यता भाइ फेरि आफ्नै बिन्दासमा, भाइ पनि सिङ्गलै छ के गाइज। यहाँ अङ्कल भडाइ होइन ट्याको। के हो दाजु, दिउँसो आँखा त रातो रातो देखिरहेको छ त।
बिहान बिहान पिरहेको एउटा।
के हो यस्तो गर्मी छ? आमामामामा, मासु सासु पकाइसकेको हो? थ्यात्तेरिका, पहिले थाहा थियो क्या हो अङ्गुरको। आमामामामा, मगरहरू फेरि छुट्टै के आमा, यहाँ फेरि रक्सी पार्दै हो क्या हो? खोइ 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 गाइज, टन्नै छ है। ल चुले निम्तै सबैजनालाई। यहाँ डुला डुली चाहिँ यहाँ बसिरहेको छ न, किनभने गाउँको यहाँ अङ्कल बाजेहरूलाई ल्याउनु पऱ्यो नि, अनि गान्ने मान्नेहरूलाई उहाँहरूले अब के के रित पुर्याउँदै अब त्यो प्रक्रिया अनुसार न सालीहरू चाहिँ यता बसिरहेछन्। अब डुलीलाई छोड्न आएको सालीहरू पनि फर्किन्न जस्तो लागेको छ भेनाको हरकत देख्दा, यिनीहरू दुईजनाको हरकत देख्दा सालीहरू चाहिँ फर्किन आफैलाई राख्ला जस्तो छ सालीलाई।
सालीहरू एकदम राम्री, एकदम राम्री राम्री छ है भाइहरूको चाहिँ। कोही सिङ्गल छ भने चाहिँ भनिहालौँ है। ल्यायो ल्यायो, बुहारी ल्यायो, भाइले बुहारी ल्यायो। ल
बनाऊ छिटो।
ए।
ओइ वान।
ए।
अलिकति उठाएर।
सार्ने मात्रै।
ए सार्ने मात्रै ल।
ए।
पछि।